भाइ, चिकन मोमो पोलेको कति रुपियाँ प्लेट हो?
मात्र 100 रुपियाँ सर।
100 रुपियाँ प्लेट हो यो?
हजुर।
ए, thank you.
Sir
100 रुपियाँमा चिकन पोलेको मोमो।
ल खानु।
गुड इभिनिङ, नमस्कार। यति बेला म आएको छु शहीद चोकमा र आज शहीद चोकको स्ट्रिट फुड यहाँ प्रमोट गर्नको लागि आएको छु। आज हामी काठमाडौँबाट नारायणघाटको रमाइलो यात्रा भयो र साथसाथमा यो जुन नारायणघाट, शहीद चोक, भरतपुरको फुडहरूलाई हामी प्रमोट गर्न आएका छौँ। सो सम्पूर्ण साथीहरूलाई फुड एन्ड कल्चर नेपालमा स्वागत छ। आज हामी नारायणघाटको डिफ्रेन्ट खालको स्ट्रिट फुडहरू टेस्ट गर्नेछौँ। यहाँको पोलेको मोमो चाहिँ एकदमै फेमस छ। पछिल्लो पटक पनि म यहाँ आएको थिएँ यो पोलेको मोमो खानको लागि। यहाँ विभिन्न सेकुवादेखि लिएर पाङ्रा कलेजी पोलेकोदेखि लिएर मोमो चाहिँ स्पेसल पोलेको मोमो छ, जुन मलाई एकदमै मनपर्छ र प्रायः जसो म नारायणघाट आउँदाखेरि यहाँको खानाहरू एक्सप्लोर गर्ने गर्छु। हामी डिफ्रेन्ट लोकेसनमा भएको खानाहरूलाई प्रमोट गर्ने गर्छौँ र हजुरहरूलाई यहाँ यो धुवाँ पोल्दैछ, यो दाइले साँझको टाइममा लगाउनुहुन्छ शहीद चोकभन्दा अलिकति वरपट्टि। टच अमेजिङ, यस्तो खालको दामी चिज मगाउनुहुन्छ। मोमो पोलेको चिकन मोमो छ, पाङ्रा कलेजी पोलेको छ, सेकुवा छ, विङ्स पोलेको छ, यस्तो दामी हुन्छ। सो धेरैजना साथीहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू नारायणघाट आउनुभएको छ भने नारायणघाटमा चाहिँ फुडको चाहिँ भण्डार छ है। यहाँ घ्याम्पे मोमो छ, यहाँ भक्तपुर नेवारी खाजा घर छ, रिसिङ छ, धेरै ठाउँ छ। सो प्रायः जसो म यहाँ आउँदाखेरि यहाँको धेरै एक्सप्लोर गर्ने गर्छु र आज धेरै स्ट्रिट फुडहरू हजुरलाई देखाउने छु। रेडी छ?
रेडी नै भइहाल्छ।
ल, पोलेको मोमो दाइ होइन, स्पेसल।
हजुर।
सो नारायणघाट, चितवन, भरतपुर चाहिँ स्ट्रिट फुडको लागि एकदमै धनी ठाउँ छ। जति बेला आए पनि तपाईँहरूले खान सक्नुहुन्छ र सधैँ यो साँझको टाइममा शहीद चोकमा लाग्ने स्ट्रिट फुड चाहिँ एकदमै अमेजिङ छ। यहाँ चटपटीदेखि लिएर फुडदेखि लिएर हजुरले चाटदेखि लिएर धेरै खालको डिफ्रेन्ट स्ट्रिट फुडहरू ट्राई गर्न सक्नुहुन्छ। भाइ, पहिला चाहिँ उता चोकमा लगाउनुहुन्थ्यो होइन, अहिले चाहिँ यता लगाउनुहुन्छ, यता सर्नु चाहिँ हामी खोज्दै खोज्दै आयौँ।
हजुर।
सो दाइ कस्तो भइरहेछ अहिले?
अहिले ठिकै छ, गर्मीले गर्दाखेरि अलिकता समस्याहरू छ।
सो साँझको टाइममा चाहिँ शहीद चोकमा एकदमै भिड लाग्ने गर्छ खानाहरूको, त्यो पनि स्ट्रिट फुडको एकदमै राम्रो छ। भाइ, चिकन मोमो पोलेको कति रुपियाँ प्लेट हो यो?
100 रुपियाँ प्लेट, मात्र 100 रुपियाँ।
कति रुपियाँ?
मात्र 100 रुपियाँ सर।
100 रुपियाँ प्लेट हो यो?
हजुर।
ए, thank you.
Sir
100 रुपियाँमा चिकन पोलेको मोमो।
ल खानु।
सो हाम्रो साथीहरूले लिँदै हुनुहुन्छ, साथमा अमेजिङ चटनी टक्क लगाएर चटनीमा डोब्नुहोस् त। ल ल ल ल, 1 2, वाउ, चटनी पनि यस्तो अमेजिङ छ। सो टक्क लगाएर खानुहोस् त। Good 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 good. कस्तो छ? बबाल छ? कस्तो छ टेस्ट?
मिठो।
मिठो छ, अमेजिङ छ। पैसा कसले बनायो, मारिदिन्छु म कुटेर, आधा ब्ल्याङ भइसके। के भयो? टाउको फुटेर? भाइ, यो चाहिँ के हो?
यो पाङ्रा।
यो पाङ्रा। अनि यो ए चिकन डायमन्ड हो?
हजुर। यो डायमन्ड, चिकन डायमन्ड पोलेको। हजुर हजुर।
यो डायमन्ड हुने के हो?
यो डायमन्ड भनेको कुखुराको एक्स भाग कि, कुखुराको जस्तो माथिको भाग हुन्छ नि टुप्पो।
हजुर, ए कुखुराको माथिको टुप्पो।
हजुर हजुर।
सो पोलेको मोमो अलिकति डिफ्रेन्ट टेस्ट छ होइन? दाइ चटनी दिनु न, चटनी you want more? दाइ मोमोको 100 रुपियाँ मात्रै ओन्ली। सो हामी धेरै खाना ट्राई गऱ्यौँ, अब अन्त पनि जाँदैछौँ। सो मोमो चाहिँ एकदम बवाल छ है, यहाँको पोलेको मोमो एकदम बवाल छ मोमो चाहिँ, पोलेको मोमो। सो अलिकति युनिक टेस्ट छ। यो विङ्स पाकिरहेछ, यो पाङ्रा, यो चिकन डायमन्ड, धेरै खालको फुडहरू शहीद चोकमा एभाइलेबल छ। दाइ thank you so much है, मिठो मोमो खुवाउनु त्यसको धन्यवाद त्यसको लागि। भाइ आम कसरी हो?
100 रुपियाँ किलो, धार्नीको 200।
धार्नी? के हो धार्नी भनेको?
2.5 किलो हुन्छ।
हामी चोरको हजुरबा भएको भएर चोरसँग आएको है।
कुन आम हो? मालदा।
किलोको 100, धार्नीको 200। लाहानको मालदा।
यो कहाँको आँप हो?
लाहानको।
लाहानको। कति रुपियाँ किलो हो?
ए
100 रुपियाँ। शहीद चोकमा स्पेसल लाहानको आँप आइसकेको छ। सो 100को 2 किलो।
ए 100 रुपियाँ किलो मालदा।
मालदा 100 रुपियाँ किलो। चौसा छ, चौसा 150 रुपियाँ किलो।
यो चौसा कति?
150 रुपियाँ किलो।
यसको नाम चौसा हो।
चौसा खोज्नु भन्नु।
धेरै स्ट्रिट फुडहरू ट्राई गऱ्यौँ। अब फाइनली हामी जाँदैछौँ चितवनको एकदमै फेमस तास मामा कटेज एन्ड रेस्टुरेन्टमा खान जाँदैछौँ, जहाँ एकदमै स्पेसल तास बन्छ र धेरै पटक आउँदाखेरि धेरै साथीहरूले यहाँ रेकमेन्ड पनि गर्नुभएको थियो र प्रायः जसो म यहाँ आएर ट्राई गर्ने गर्छु। यहाँको एकदमै अमेजिङ जुन मटन तास छ। के भन्दैछ यता हेर्नु त, के भन्दैछ? मटन तास स्पेसल तास मामा भान्जाको। मामा भान्जाको ए मामा कटेज हो। सो म लगायत धेरै साथीहरूले यहाँको जुन तास मटन तास ट्राई गऱ्यौँ, it was amazing delicious. So सेफको हातमा जादु नै छ भन्नुपर्छ। एकदमै स्पेसल मटन तास बनाउनुहुन्छ जुन लाइभमा र प्रायः जसो नारायणघाटमा, चितवनमा, भरतपुरमा चाहिँ यसरी नै लाइभ तास बन्ने गर्छ र तास लगभग रेडी भइसकेको छ। माथिबाट मुलाको अचार, भुजा, स्यालेड राखेर अब तासको प्लेटिङ गर्दै हुनुहुन्छ। लगभग तास चाहिँ it was amazing delicious र साथमा चाहिँ हरियो खुर्सानी, लसुनको कली राखेको हुन्छ। It was amazing. So लसुनको कली र हरियो खुर्सानी चाहिँ उहाँले टस गर्दै हुनुहुन्छ। साथमा लोकल काँक्रा, लोकल गाजर, नेपाली स्यालेड। सो सेफले चाहिँ प्लेटिङ गर्दै हुनुहुन्छ तासको। हेर्न सक्नुहुन्छ तास चाहिँ एकदमै अमेजिङ जुसी मसालेदार तास रेडी भइसकेको छ। माथिबाट लसुनको कली, हरियो खुर्सानी र तासको चितवनको एकदमै फेमस भनेको यसको मसला के, जुन बाहिरबाट भुजासँग दिनुहुन्छ, माथिबाट भुजामा राखेको छ जुन एकदमै अमेजिङ। साथीले भन्दै हुन्छ खाँदा पनि एकदमै डेलिसियस हुन्छ। सो अहिले चाहिँ हामी 2 प्लेट तास अर्डर गरेछौँ र चितवन आएर यदि तास नखाइकन जाने भने चितवन आएको यात्रा पनि अधुरो हुन्छ। भाइले चाहिँ तास रेडी गरेर अब टेबलमा लिएर आउँदै हुनुहुन्छ। लिएर आऊ
अहिले हाम्रो मामा रेस्टुरेन्टको तास लिन सक्नुहुन्छ।
मामा।
हस्, welcome दाइ। हाम्रो रेस्टुरेन्टको मामा रेस्टुरेन्ट पुल्चोक नारायणघाट।
सो मामा कटेजको स्पेसल तास टेबलमा आइसकेको छ। सो हामी डिफ्रेन्ट खालको खानाहरू ट्राई गरेर यहाँहरूलाई देखायौँ। सो हजुरहरू पनि नारायणघाट, चितवन, भरतपुर आउँदा यस्तै खालको स्ट्रिट फुडहरू शहीद चोकमा डिफ्रेन्ट लोकेसनमा आएर हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। सो हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र डिफ्रेन्ट लोकेसनमा भएको खानालाई साथसाथमा हामी प्रमोट गर्ने गर्छौँ। सो यसको लागि चाहिँ हजुरहरूको 100% सपोर्ट चाहिन्छ। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। Thank you so much, thank you for watching. Don't forget to subscribe our channel for the more video and more detail.